झुन्डेर मर्ने गर्नेले पनि सन्चो पार्छ र आफै त मरिरहेको छ। यो सोच्थेँ, सरी मेरो अलिकति रुगा लाएर स्वर पनि अर्कै भएको छ। अनि त्यो सोच्थेँ। अनि साथीले होइन हुन्छ हुन्छ भने, मेरो बहिनी पनि सानैदेखिको क्रिस्चियन हो कि, तर मलाई वास्ता थिएन कि यो क्रिस्चियन हो भनेर। वास्ता भएन बहिनी क्रिस्चियन हो भनेर बहिनीले पनि भन्थ्यो हुन्छ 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 दाइ जानुहोस्, मेरो श्रीमती चाहिँ किनभने बिरामी भइरहन्थ्यो है, ज्योतिषीहरू देखाउने, धामी झाँक्री देखाउने है, अनि गुनिया दिवाना गर्दाखेरि पनि सन्चो नहुने, अनि त्यस कारणले गर्दाखेरि अब चाहिँ भएन, अब चाहिँ केही न केही गर्नु पऱ्यो भनेर चाहिँ होइन। अनि चर्चतिर आएँ, म यहीँ आएँ होइन। यहाँ आउने बित्तिकै म चर्चमा गएँ। यहाँ चर्चमा गएको त्यो जिसी मण्डलीमा गएको थियौँ। अनि त्यहाँनिर गएको त म कुनातिर बसिरहेको थियो है। अनि उहाँहरू चाहिँ प्रार्थना गर्नुहुन्थ्यो रोगी बिरामीको लागि है। अनि प्रार्थना गर्दाखेरि त त्यो मान्छेहरू त चिच्याउँछ कराउँछ है, चिच्याउँछ कराउँछ, बोल्न बोल्न डर्छ। एउटा साथीले भनेको थियो त्योभन्दा पहिला, चर्चमा त जानु हुँदैन, त्यहाँ त पागल र बौलाहरू मात्रै जान्छ भनेर के, तिनीहरू त भूत चढ्छ, तपाईँ नजानुहोस् भन्थ्यो कि। अनि चिच्याउँछ कराउँछ, बोल्न बोल्न लड्छ है। अनि म त उनीहरू प्रार्थना गर्थेँ, म चाहिँ छिटो छिटो चाहिँ होइन मेरो मन्त्र जप्न थालेँ। छिटो छिटो एकचोटि मात्र होइन, म धेरैचोटि मन्त्र जपेँ, किनभने मैले सिकेको मन्त्र है। अनि त्यो जप्न थालेँ, यताउता हेर्छु है, पछाडि हेर्छु, उनीहरू सबैजना चाहिँ प्रार्थना गरिरहेको छ। अनि म निस्किन चाहन्छु है, कुनामा बसेर कसरी निस्किनु, उनीहरू प्रार्थना गरिरहेको छ, यसो त्यसो भनिरहेको छ है। अनि म त के गरौँ कसो गरौँ, ल आज त आइयो, अब चाहिँ आउँदिनँ भनेर कान समाउन थालेँ। अनि त्यतिकै त्यतिकै म घरतिर फर्केँ, रुमतिर फर्केँ। अनि फेरि बहिनीलाई फोन गरेँ, अनि माया, मेरो बहिनीले चाहिँ माया भन्छ, माया म चर्च गएको त त्यहाँ त सबै पागलै पागल मात्र हुँदो रहेछ, सबैजना रुने कराउने चिच्याउने, अब चाहिँ म जाँदिनँ, त्यहाँ गए सन्चो चाहिँ हुँदैन, झन् पागल चाहिँ हुन्छ, म चाहिँ जाँदिनँ भने। अनि बहिनीले भन्यो, होइन दाइ त्यस्तो होइन, तपाईँले नबुझेर हो नजानेर हो, तपाईँ गइरहनुहोस्, निरन्तर गइरहनुहोस्, अनि थाहा हुन्छ कि प्रभुले कसरी काम गर्नुहुन्छ भनेर। अनि ल गर, एकचोटि गएँ, अब यस्तो भयो, अब चाहिँ म जाँदिनँ भने। अनि हाम्रो कम्पनीमा सोमलाल तामाङ हुनुहुन्थ्यो, सायद कतिजनाले चिन्नुहुन्छ। अनि उहाँ पनि यसरी नै सेवकाई नै गर्नुहुन्छ हल्का म जस्तै। अनि उहाँसँग सोधेँ, होइन क्रिस्चियनहरू के हो यस्तो यस्तो गर्छ उस्तो गर्छ भनेर। अनि उहाँले भन्यो, अँ हो त्यस्तो हुन्छ, ढल्छ, चिच्चाउँछ कराउँछ, तर त्यो उनीहरू होइन, प्रभु आएर हो, प्रभुले छोएर भएको, कतिको आत्मा कतिको शरीरमा चाहिँ भूतात्माहरू छिरेको हुन्छ, अनि उनीहरूलाई चाहिँ त्यो प्रभुले चाहिँ काम गरिरहेको हुन्छ, उनीहरूको हृदयमा प्रभुले काम गरिरहेको हुन्छ। त्यस कारण भूतको र अनि प्रभुको काम हुँदाखेरि उनीहरू छटपटाउने चिच्याउने कराउने हुन्छ भने। अनि त्यसले चाहिँ कता कता मेरो मनमा पनि छोयो कि हो कि के हो, हो कि के हो भनेर चाहिँ फेरि आएँ, चर्च आएँ। अनि आएर कुनामै बस्थेँ जहिले पनि म है, अर्जुन दाजुलाई थाहा छ, म जहिले कुनैमै बस्थेँ है। अनि मेरो खासै बोल्ने ऊ पनि छैन, अनि नयाँ नयाँ आएको है, अनि फेरि कुनैतिर बसेँ। अनि जहिले पनि त्यस्तै त्यस्तै गर्दै गर्दै जाँदाखेरि चाहिँ गर्दै गर्दै गएँ। अनि साथीले भन्न थाल्यो, ए चर्चमा गयो भने त पैसा पाइन्छ है भन्यो, डलर। मेरो साथीले भन्यो क्या, अरे मेरो साथी छ बुटोलको, ए विजय तुम तो उधर चर्च जाते हो, आप तो चर्च जाते हो, उधर डलर तो मिलता है कि नहीं भन्यो। कहाँ नहीं मिलता है, 2-3 बार तो जा चुका हूँ, एक भी नहीं मिल रहा है, वो सोमलाल लिया होगा भन्यो, जसले मलाई लिएर गयो उसले लिया होगा भन्यो। अनि म पनि अनि हुन्छ म जरैदेखि पत्ता लगाउँछु भनेर चाहिँ जरैदेखि पत्ता लगाउँछु, यिनीहरूले चाहिँ के चाहिँ गर्दा गर्दाखेरि सबैले भन्छ डलरमा यिनीहरू पैसा पाइन्छ भने हुन्छ, म जरैदेखि पत्ता लगाउँछु भने। अनि त्यसपछिबाट त्यो भेटीहरू गर्न थालेँ कि हामीले भेटी त दिन्छौँ होइन, यिनीहरूले त खान्छ क्या हो, यो पास्टरहरूले खान्छ क्या हो, टाइसाई पनि लाएर आउँछ, माफ गर्नु है, मैले त्यो सोचेको थिएँ कि टाइसाई खोकेर आउँछ हो होइन, यिनीहरूले त हो रहेछ है, यिनीहरू चाहिँ हामी विश्वासीहरूबाट चाहिँ हामीबाट चाहिँ एक रुपियाँ 2 रुपियाँ उठाएको चाहिँ यिनीहरू चाहिँ खाँदो रहेछ, त्यसैले चाहिँ टाइसाई ठोकेर आउँदो रहेछ भनेर सोचेँ। अनि गर्दै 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 गएँ। अनि अर्जुन दाजुहरूले मलाई त्यो भेटीको हिसाब थमाइदिनु भयो। भेटीको हिसाबहरू म आफूले राख्न दिनुभयो क्या उहाँहरूले। अनि त्यो भेटीको हिसाबहरू सबै मैले राखेँ। अनि गर्दै गर्दै गएँ। अनि त्यहाँ पनि मैले बुझेँ कि यो भेटी त यिनीहरूले खान नपाउँदो रहेछ। यो भेटी भनेको चाहिँ चर्चमा यो चर्च भाडा, फ्यानको यो सबैहरूको पैसा तिर्न पो रहेछ।
त्यतातिर फेरि सोचेँ। अनि मैले साथीले भने, है नहीं मिलता है वहाँ त कुछ भी नहीं, वो लोग को नहीं मिलता है, डलर पैसा तो हम रखता हूँ हिसाब किताब, वो लोग कहाँ से खाता है? नहीं वो लोग मिलता है, खाता है, हमको बहुत आदमी बोला था। अनि मैले फेरि अब भएन, खोज तलास गर्नै पऱ्यो, यसले भने भनेको छ डलर मिल्ता है, डलर मिल्ता है भन्छ, डलर चाहिँ सबै मैले राखेको छु, हिसाब राखेको छु है, त्यही पनि भन्छ। अनि गर्दै गर्दै क्रममा अनि जुत्ता अङ्कलले चाहिँ फोटो खिच्नुहुन्थ्यो कि नयाँ मान्छेहरूको, अनि मैले सायद वो खाया होला भने कि फोटो त खिच्ता है, वो मेम्बर बनाता है भने बाबु म थाहा थिएन। अनि जुत्ता अङ्कलले फोटो त खिच्नुहुन्छ, अनि सायद उहाँले चाहिँ खान्छ होला भने कि साथीहरूले, म पनि त्यही सोचेँ कि अँ होला। अनि त्यहाँबाट अब चाहिँ भएन, अब यो पत्ता लगाउनु पऱ्यो भने जुत्ता अङ्कलले पैसा खान्छ भने यो पत्ता लगाउनु पऱ्यो, मेम्बर बनाएर खान्छ भने यो चाहिँ पत्ता लगाउनु पऱ्यो भने। अनि गर्दै गर्दै गएँ, जुत्ता अङ्कललाई पनि सोध्दै गएँ, जुत्ता अङ्कलसँग फेरि बिच्दै गएँ। अनि त्यो मेम्बरहरू बनाउनु किन बनाउँछ उहाँले पनि सबै बुझाउँदै जानुभयो कि यो बनाएको चाहिँ मैले चाहिँ चिन्नको लागि, मान्छेहरू चिन्नको लागि, कन्ट्याक्ट गर्नको लागि, कति उहाँले चिन्नुहुन्न, धेरैजना चाहिँ उहाँको रहेछ कि साथीहरू रहेछ, अनि कन्ट्याक्ट गर्नको लागि सजिलो हुन्छ भनेर चाहिँ उहाँले राखेको रहेछ। अनि त्यो बुझेँ मैले। मेरो साथीले भने, अरे सीमा वो लोग को नहीं खाता, वो रखता है तो वो पहचान करने के लिए, जान पहचान करने के लिए, वो नहीं चिनता है ना, चाइनीज है यहाँ का, वो आदमी नहीं पहचानता है खोपड़ा देखकर, इसलिए वो वहाँ पर सेट कर कर रखता है भने। अनि त्यहाँ हो हाँ ये लोग नहीं खाता है, म पनि अलिकति गढी नै सकेको थिएँ प्रभुमा। अनि त्यसपछिबाट म यो मेरो खुट्टा एकदम के भाँचे जस्तै भयो क्या, एकचोटि चाहिँ भाँचे जस्तै भयो। लगभग बिहिबारको दिनदेखिबाट थियो होला, बिहिबार कि बुधबार, म धेरै भलिबल खेल्छु, अनि भलिबल खेलेर होला भन्ने ठाने क्या, भलिबल खेलेर होला यो यस्तो भएको भने लास्टै दुख्यो, लास्टै दुख्यो। अनि शुक्रबारको दिनसम्म त भाँचेकै जस्तो भयो क्या राति। अनि अब मेडिकल जाउँ भने कसरी जाउँ, बाइक चलाउन सक्दैन, त्यतिखेर मेरो लाइसेन्स पनि थिएन, तर सेक्युरिटीको बाइक मैले चोरी चोरी चलाउँथेँ, उसले दिन्थ्यो, 2 रुपियाँ दियो भने उसले चलाउनु दिन्थ्यो, ओके गोला भन्थ्यो, जान्थेँ। अनि चलाउनु पनि सक्दिनँ, खुट्टा त भाँचे जस्तै छ। अनि पास्टर विजयले चाहिँ यो वचन प्रचार गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि नयाँ पुरानोको प्रभुले सबैको कुरा सुन्नुहुन्छ, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, प्रार्थना गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि सोचेँ आच्छी प्रार्थना गर्नुपर्छ के हो भनेर सोचेँ, किनकि त्यतिखेर मेरो विकल्प केही पनि थिएन। मैले के सोचेको थिएँ भन्दाखेरि अब चाहिँ म यस्तो भयो भने चाहिँ, किनकि यस्तो मेरो साथीलाई पनि भएको थियो, ऊ पनि घर गएको थियो है, खुट्टा चाहिँ भाँचे जस्तै के एकदम अचम्मै तरिकाको, यस्तो पीडा हुन्थ्यो, यस्तो पीडा हुन्थ्यो है, त्यस्तो पीडा त अझ मलाई कहिले पनि भएको थिएन। अनि अब चाहिँ यही उपाय छ जस्तो लाग्यो। अनि गएर भित्र गएर यो बेडबाट ओर्लेर यसरी फल्टाइ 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 यस्तो बेड समाउँदै टिभी रुममा गएँ, किनकि मैले बाइबल मेरो बेडमा राख्दैन थिएँ, त्यही बाइबल चाहिँ मलाई अरूले नै दिएको थियो, बाइबलमा धेरै उडुस थियो क्या, अहिले पनि उडुस, मेरो त्यही बाइबल हो पुरानै बाइबल फाटेको उडुस पर्छ भनेर चाहिँ अनि टिभी रुममा चाहिँ दराजमा हालेर आएको थिएँ। अनि टिभी रुममा चाहिँ अनि यस्तो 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 गर्दै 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 अनि गएँ, अनि पढेँ त्यो मर्कुस, मत्ती मर्कुसतिरको हो त्यो प्रभुले चाहिँ धेरै रोगी बिरामीलाई चाहिँ चङ्गाएको त्यो शब्दहरू, त्यो वचनहरू मैले पढेँ। अनि पढेर अनि सुतेर पढेँ, फेरि उठेर घुँडा टेकेर नै होइन, बस्नु पनि भएन, सुतेर यसरी पढेछु। अनि प्रार्थना गर्नु थालेँ, रुँदै प्रार्थना गरेँ, किनकि त्यस्तो दुखाइले त होइन, अभियसली रोइ नै हाल्छ। अनि रुँदै प्रार्थना गरेँ, प्रभु यदि मलाई केही भइहाल्यो भने प्रभु मेरो त भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ ठाउँमा पुर्याउनु छ, बाबुआमालाई सुखसँग राख्नु छ, अनि श्रीमतीलाई पनि खुसी दिनु छ, प्रभु म यस्तो भयो भने त बर्बाद हुन्छ, प्रभु तपाईँले मलाई निको पार्नुहोस्, मैले देखेको छु तपाईँले धेरै निको पार्नु भएको छ र वचनमा पनि लेखेको छ तपाईँले धेरै पार्नु भएको छ र मैले आँखाले पनि देखेको छु धेरैजनाले चाहिँ तपाईँले निको पार्नु भएको छ, मलाई पनि निको पार्नुहोस्, निको पार्नुहोस् भनेर चाहिँ मैले प्रार्थना गरेँ। त्यो रातिको लगभग 3:30 भएको थियो होला है प्रार्थना गरेको। अनि त्यहाँ प्रार्थना गरिसकेपछि अनि झपक्क निन्द्रा आयो क्या, झपक्क निन्द्रा आयो। अनि एकछिन सुतेँ, त्यहीँ सुतेँ, त्यहीँ प्रार्थना गर्दा गर्दा त्यहीँ सुतेँ, एकदम झ्याप्पै निन्द्रा आयो। अनि सुतेँ। अनि मेरो साथी एकजना वासुदेव चौधरी भन्थ्यो, अनि खाना पकाउने मेरो पालो थियो कि, ए भैँसा उठेको, यसरी उठेँ, उठेको त केही पनि छैन। पहिला त म उठ्न पनि सकेको थिएन है। उठेँ कि जुरुक्क उठेँ।
हालेलुया।
अनि उसलाई मैले थारू भन्थेँ, फेरि त्यो थारू चाहिँ मलाई गिराएर भनेको होइन है, माया गरेर हामी सबैले चाहिँ हामी माया गरेर थारू भन्थ्यो। ए थारू, हमको तो ऐसा हुआ था यार, अभी तो हमको एक दर भी नहीं है। ए नाटक करता है भैंसा, जाओ खाना पकाओ। नाटक करता है, क्या क्या बोलता रहता है, पागल हो गया क्या, जाओ खाना पकाओ भन्ने। अनि खाना पकाउनु जान लागेको, अनि उसले पकाइसकेको रहेछ कि, उसले पकाइसकेको छ अनि मलाई चाहिँ जिस्काउनु भएको कि हम पका दियो, हमारे बारे में दो बार पकाना भनेर भन्नको लागि।